एकले अर्कालाई हामीले दोषारोपण गरिरहेका छौँ। मुख्य दोषी को हो, यो संवैधानिक हो कि होइन या असंवैधानिक हो र कसको कमजोरीको कारणले, बदमासीको कारणले यो स्थिति भइरहेछ भन्ने कुरामा हामी विभाजित भइरहेका छौँ। एकले अर्कालाई दोष लगाइरहेका छौँ। वास्तविकता के हो? हाम्रो सञ्चालक कमरेडले भने जस्तै जब हामी पार्टी एकता गर्दै थियौँ, नेपालभित्र मात्रै होइन विश्वभरि रहेका हाम्रा शुभचिन्तक समर्थक आम जनताहरूले हामीलाई स्वागत गरिरहेका थिए, खुसी भएका थिए। र हामी पार्टी एकता गरिसकेपछि विश्वभरिका प्रतिक्रियावादी हाम्रा दुश्मनहरू त्यति बेला दुखी भएका थिए, दुखी चिन्तित भएका थिए। नेपाल जस्तो देश जहाँ अहिलेको दुनियाँमा विश्व कम्युनिस्ट आन्दोलन अलिकता रक्षात्मक र अहिले कमजोर भएको स्थितिमा हामीले नेपालबाट यस्तो सन्देश दियौँ कि नेपाललाई मात्रै होइन विश्वव्यापी रूपमा यस्तो सन्देश दियौँ, विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक र कमजोर भएको अवस्थामा हामी दुई पार्टी मिलेर एउटा शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ र हामीले झन्डै दुई तिहाई बहुमतको जनमत हासिल गर्यौँ चुनावबाट। र हामीले पार्टी एकता गर्दा हामीले केपी शर्मा ओलीलाई प्रथम अध्यक्ष, प्रमुख अध्यक्ष, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो अध्यक्ष बनायो। त्यति मात्रै पनि होइन, हामीले संसदीय दलको नेताको रूपमा केपी शर्मा ओलीलाई हामीले सर्वसम्मत निर्णय गर्यौँ। धेरै निर्णय मध्येका यी महत्त्वपूर्ण निर्णयहरू थिए। सरकार बन्यो, हाम्रो चुनावी घोषणापत्रलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले तीव्र रूपमा अगाडि बढ्यौँ। यो हामी सबैलाई जानकारी छ। विकास र समृद्धिको नयाँ एजेन्डा लिएर हामी अगाडि बढ्यौँ र पार्टी एकता र सरकार निर्माण सँगसँगै साथीहरूलाई धेरै चाहिँ अब कतिपय साथीहरूलाई चिन्ता हुन थाल्यो, कतिपय नेताहरूलाई चिन्ता हुन थाल्यो। अब केपी शर्मा ओली यसै पनि अहिले मात्रै होइन, केपी शर्मा ओली 2072 सालमा प्रधानमन्त्री भइसकेपछि त्यो क्याबिनेटमा म पनि थिएँ र जुन बेलामा उहाँ 72 सालमा प्रधानमन्त्रीको जिम्मेवारी लिनुभयो, सँगसँगै जिम्मेवारीसँगै त्यति बेला यस्तो कठिन परिस्थिति हो, भूकम्पले देश छेद विच्छेद बनाएको थियो, तहस नहस पारेको थियो, त्यस्तो प्रतिकूल अवस्था थियो, सहज अवस्था थिएन। अझ अर्को के थपियो भने नाकाबन्दी थपियो। एकातिर भूकम्पले छेद विच्छेद बनाएको अवस्था, त्यसको सम्बोधन गर्ने पर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने, अर्कोतिर नाकाबन्दीको सामना गर्नुपर्ने। त्यो अवस्थामा पनि उहाँको नेतृत्वमा सायद यो पछिल्लो चरणमा यो बहुदल आइसी 46 सालपछिको त्यो पहिलो सरकार होला जसले विकास र समृद्धिका एजेन्डालाई तीव्र रूपमा अगाडि बढाएर कठिन अवस्थामा पनि नेतृत्व गरेको स्थिति हो। त्यो रेकर्डै छ। र राष्ट्रियताको पक्षमा पनि निर्ममतापूर्वक उभिएर एउटा राष्ट्रियताको, नेपाल राष्ट्रको पहिचान दिने, नेपाल राष्ट्रलाई बचाउने र विदेशीहरूको दमनलाई चाहिँ प्रतिवाद गर्नेमा उहाँ एक नम्बर नेताको रूपमा साबित हुनुभएको थियो। त्यो रेकर्ड छ त भइहाल्यो। प्रतिपक्षले नेकपा फुट्यो भने प्रतिपक्षलाई फाइदा हुने, तर प्रतिपक्षले सरकार गिराउनको लागि साथ दिनेवाला थियो, सरकार बनाउनको साथ दिनेवाला थिएन, बिल्कुल साथ दिएन। त्यस कारणले सरकार दुई तिहाई बहुमतको सरकार, तपाईँको सरकार गिराइसकेपछि सरकार बनाउने उहाँ यस्तो हैसियत पनि नहुने, प्रतिपक्षले पनि साथ नदिने भएपछि हुन्छ के? सरकार लाभरी सडकमा जाने भयो।
सरकार बन्ने सम्भावना नहुने भइसकेपछि के हुन्छ? उता राजावादीहरूले राजा आऊ देश बचाऊ भनिरहेको स्थिति, आन्दोलन गरिरहेको स्थिति, एकातिर नेकपा फुटको बिउ रोपेर सरकारलाई पनि सडकमा पछारिसकेपछि सिस्टम नै कोल्याप्स हुने, हामीले सयौं वर्षदेखि लडेर ल्याएको जो व्यवस्था थियो त्यो नै कोल्याप्स हुने, सिस्टमै खतम हुने समनका हरकतहरू उहाँले सोच्नु भएन। अनि सरकारसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग अर्को विकल्प रहेन। आफ्नै सांसदहरू, आफ्नै नेताहरूले आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेर सरकार ढालेर विपक्षसँग मिलेर राज्य व्यवस्थालाई सडकमा लगिसकेपछि सिस्टम नै कोल्याप्स हुने भइसकेपछि अब त्यो सिस्टम बचाउनको लागि पनि प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशमा मध्यावधि चुनावमा जानुको अर्को विकल्प थिएन। उहाँले जो स्टेप लिनुभयो त्यो स्टेपले कमसेकम निर्वाचनको कारणले गर्दा जसले जित्ला तर सिस्टम त बच्ने भयो। उहाँले सिस्टमै खतम भएको नयाँ जनादेशमा जाने कुरा यो अग्रगामी चिन्तन। हामीले अग्रगामी चिन्तनको साथ दिने कि हामी पश्चगामी चिन्तनको साथ दिने भन्ने कुरा आउँछ। जहाँसम्म त्यो स्थितिसम्म साथीहरूलाई कसरी पुग्यो, उहाँहरू त्यो स्थितिसम्म कसरी पुग्नुभयो, किन त्यो हरकत गर्न पुग्नुभयो, सांसदहरूलाई किन त्यो हरकत गर्नको लागि सिग्नेचर गराउनु भयो, त्यो आश्चर्य लाग्दो कुरा छ। कुनै विवाद वैचारिक, राजनीतिक अथवा विधि योजना कार्यक्रम, राष्ट्र, जनता, विकास, समृद्धि, कोरोना भाइरस, बाढी पहिरोसँग सम्बन्धित विषयको भए जायज मानिन्छ, तर त्यो उहाँहरूको त्योसँग सम्बन्धित विषय थिएन। कसैलाई चाहियो प्रधानमन्त्री, कसैलाई चाहियो अध्यक्ष, कसैलाई के चाहियो, कसैलाई मन्त्री, कसैलाई के के चाहियो। खालि पदको लागि लडाइँको लडाइँ थियो। एकजना कमरेडलाई अध्यक्ष चाहियो, अर्कोलाई प्रधानमन्त्री चाहियो, अर्कोलाई कसैलाई फेरि राष्ट्रपति पो चाहिएको थियो, अरू कसैलाई मन्त्री पो चाहिएको थियो, सरकार ढालेर अर्को सरकार बनेर मन्त्री बन्नु, कसैलाई मुख्यमन्त्री चाहिएको थियो कि। यी सबै आफ्ना आफ्ना इन्ट्रेस्टका खेलहरू थिए। सायद सरकार ढालिसकेपछि यी सबै प्राप्त गरिन्छ भन्ने थियो। मैले भनेको थिएँ सम्बन्धित नेताहरूलाई, तपाईँहरूले यो सरकार ढल्यो भने तपाईँहरूले केही पाउनुहुन्न, सडकमा जानुहुन्छ भनेर। तपाईँले सोच्नुहोस्, तपाईँहरूले जे स्टेप चाल्नुहुन्छ तपाईँहरूले गलत स्टेप चाल्नुहुन्छ। हर स्टेप चाल्दा केपी शर्मा ओलीसँग तपाईँसित 10वटा स्टेप छन्, केपीसँग 20वटा स्टेप छन्। त्यो तपाईँले चाल्नुभन्दा पहिले त्यो स्टेप तपाईँहरूको चाहिँ खतम हुनेवाला छ। तपाईँहरू सडकमा जानुहुनेछ भन्दा भन्दै केपीलाई सडकमा पठाउँछौँ भन्दा भन्दै आफै सडकमा जानुभयो। उकालो लगायो। मैले स्पष्टै भने सबै नेतालाई भनेको थिएँ, त्यो देशको विषयले चाहिएको त्यो के जायज हो? केपी शर्मा ओली मैले बुझेको, उहाँसित म 9 महिना सरकार पनि बसेँ, इतिहास पढेको थिएँ। केपी शर्मा ओली 14 वर्ष जेलमा नझुकिकन गोलघरमा बसेर त्यो सामना गरेर आएको व्यक्ति हो। त्यो एक दुई दिन त्यो चिसा सिँढीमा बसेर मात्रै आएको मान्छे, भुइँमा बसेर आएको मान्छे, सडकमा बसेर आएको मान्छे। र सम्बन्धित नेता, कुनै नेता 15 वर्षसम्म चाहिँ नेता हुँदा उहाँको प्रतिपक्षमा बसेर आएको व्यक्ति हो। 15 वर्षसम्म कुनै नेतालाई उहाँले मानेर आफू प्रतिपक्षमा धैर्यतापूर्वक सामना गरेर आएको व्यक्ति हो। सम्बन्धित प्रमुख नेतालाई चुनाव लडेर, महाधिवेशनमा चुनाव लडेर पछारेर आफू अध्यक्ष भएर आएको मान्छे। यो पार्टी एकता गर्दा कुनै चाहिँ सडकबाट टिपेर ल्याएर पार्टी एकता गर्दा उहाँ प्रथम अध्यक्ष भएको मान्छे होइन, हामी सबैलाई जानकारी छ। त्यो लिगेसी महाधिवेशनमा चुनेर नेकपा एमालेको अध्यक्ष भएर आएको व्यक्ति भएको हुनाले उहाँ प्रथम अध्यक्ष भएको व्यक्ति। अनि जुन व्यक्ति उहाँसित हार्नु भएको छ, हारेको व्यक्तिले समय नपुग्दै महाधिवेशनको सामना नगर्दै जुन व्यक्ति केपीसित हारेको व्यक्तिले जितेको अध्यक्षसँग समय नपुग्दै महाधिवेशन नआउँदै बिचमा मलाई अध्यक्ष चाहियो भन्ने गर्दै जाँदा हामीले त्यो किसिमको पार्टी एकताकोलाई बचाउन पर्छ भन्ने भूमिका खेल्दै जाँदा जब हामी निर्णायक भइरहेका थियौँ, अब पार्टी फुट्ने भएन बचाइयो भन्ने जस्तो हामीलाई परिरहेको थियो स्थिति, उहाँहरूले के गर्न थाल्नुभयो भने समीकरण बनाउनु। अब पूर्व एमालेमा तलदेखि माथिसम्म एउटा चिरा परेकै थियो, माधव टोली र केपी टोली भन्ने। पूर्व माओवादीमा त त्यो चिरा पर्ने होइन, कि बसिरहने हो कि छोडेर हिँड्ने हो, त्यहाँ अरू खैरियत छैन, कि लुतुक्क भएर बस्ने हो। हेर्नु यसो गोठाला जस्तो भएर कि छोडेर हिँड्ने, किनभने त्यहाँ भविष्य नै छैन। होइन भने मोहन वैद्य जस्तो गुरु मान्छे, हामी सबैको गुरु हुनुहुन्थ्यो त्यो पूर्व माओवादी, किन हिँड्नुहुन्थ्यो बिचरा, उहाँ जस्तो सोझो मान्छे, बाबुराम भट्टराई जस्तो विद्वान मान्छे किन हिँड्नुहुन्थ्यो, विप्लव जस्तो क्रान्तिकारी मान्छे किन हिँड्थ्यो, गोपाल किराँती अरू त कति हो कति हेर्नुहोस्, हिसाबै छैन। अब हामी पनि बस्नुको कुनै औचित्य भएन, रहेन त्यहाँ के। त्यस कारणले यस्तो स्थिति भयो। किन त्यस्तो स्थिति भयो भन्दा जुन नेता जनयुद्धपछि भनौँ न शान्ति प्रक्रिया आइसकेपछि पहिलो चुनावमा सबभन्दा पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी, अब यो अस्ति यो गएको चुनावमा एक्लै उठ्यो भए कति हुन्थ्यो मलाई थाहा छैन। अब सबैले छोड्दै हिँडिसकेपछि त्यो त अब कमजोर हुँदै आउने कुरा भइहाल्यो नि। त्यो अवसरवादीको झुन्ड छ त्यहाँ, अनि पछि त्यो अवसर क्रान्तिकारी त्यो सबभन्दा यो त्याग तपस्या योगदान गरेकाहरू हिँडिसके, अवसरवादीहरूको एउटा झुन्ड छ, तिनले लिगेसी बोकिरहेका छन्, लिगेसी। अब त चाहिँ त्यो माओवादी जनयुद्धको लिगेसी त माधव नेपालले पनि अब चाहिँ कमान गर्न थाल्नुभयो। अहिले मैले नाम भने सरी, अब लिगेसी उहाँले लिनुभयो कमान। अब उता उहाँ त युद्ध लडेको त होइन, काजी साहेब पनि होइन, काजी साहेबले पनि त्यो लिगेसी होला। अब त्यहाँ गइसकेपछि त कमसेकम त्यहाँ 10 जना मान्छे टाउकालाई घेटा मान्नुपर्छ, यहाँ एउटालाई मानिदियो भइहाल्यो। त्यो कतिलाई चित्त बुझाउनु क्या, लिगेसी हो कोही छैन। त्यसैले मेरो भनाइको अर्थ के छ भनेदेखि अब अर्को विकल्प छैन साथीहरू। हामीले फेरि पार्टी एकताको चाहिँ मा जसरी पनि बचाउनु पर्छ, ती साथीहरूलाई पनि गलत दिशामा जान दिनुहुन्न, गलत स्टेप चाल्न दिनुहुन्न, सिस्टममा ल्याउनुपर्छ, विचार राजनीतिमा ल्याउनुपर्छ भन्ने हामीले प्रयत्न गऱ्यौँ। केही हदसम्म सफल पनि भयौँ, त्यसबाट काफी मात्रामा शिक्षा मिलेको छ र हामीले अब पार्टीलाई विचार र विधिमा, योजना र कार्यक्रममा, राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रति हामीले केन्द्रित गर्नुपर्दछ। केपी शर्मा ओलीजीको नेतृत्वमा उहाँहरूले नै केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष चुने होइन, उहाँहरूको प्रस्तावमा केपी शर्मा ओलीलाई नै उहाँहरूले सर्वसम्मत संसद नेता बनाए होइन। हामी त अहिले त्यही त मानेका छौँ, खास मूलधार यही हो, त्यही त मानेका छौँ। कसैलाई जाडो भयो भनेर राति यहाँ घाम लाग्छ नि, मलाई अध्यक्ष हुने मन लाग्छ, मानौ मलाई नभए पनि मैले माने कि तपाईँले मान्नुहोस् कि मलाई अध्यक्ष हुने मन लाग्छ। अब कुन पार्टी प्यालेसमा गएर अध्यक्ष बन्ने हो?
त्यसो गर्न मिल्छ। कतिजनालाई अध्यक्ष हुने मन लाग्छ, पार्टी बेलासम्म जाँदै अध्यक्ष बनाउने, त्यो त हामीले दुईटा अध्यक्ष बनायो, भइगयो त भयो। अब एउटा अध्यक्ष तेस्रो अध्यक्ष दिउँ भने पनि हो, त्यो संयुक्त पार्टीकै तेस्रो अध्यक्ष भइन्थ्यो। अहिले गएर त्यो फुटेको पार्टीको गएर तेस्रो अध्यक्ष हुनुभन्दा यो खालको किन यति ठुलो चाहिँ रिस्क लिनुभयो, मैले कुरो बुझिरहेको छु साथी। यति ठुलो खतरा किन मोल्नुभयो? यो सबै चिजहरू जब हामीले बुझाउँछौँ बुझ्छौँ नि, त्यसपछि यहाँ पार्टीगत हुन्न। अब मैले यो पार्टीगत देखाएको थिएँ, ध्रुवीकरण भन्ने हुन्छ है। ध्रुवीकरण जो सही छ त्यतातिर खुरखुरा आउने। पहिला हामी हिँड्यौँ, हेर्नुहोस्, दुई दिनपछि प्रभु शाहले मधेसभरि उल्ट्याएर ल्याए। त्यसपछि एमएस भन्ने दधिरामले फेरि लुम्बिनीतिर लिएर आए। फेरि आजै मैले त्यो प्रगति गरेर आउँदैछु। यो हाम्रो थापाजी लीलाबहादुर थापाजीले फेरि चाहिँ जनजाति र सब खेलाडीहरू र सबै त्यो गण्डकीतिरका डोराएर लिएर आए। दिन प्रतिदिन ध्रुवीकरण भएको भइ हुन्छ। यहाँ पार्टी एकतै गर्न पर्दैन। यो ध्रुवीकरण भएपछि बल्ल पार्टी फुट्दिने जस्तो लाग्छ मलाई। एकता भएपछि यो अलिकता यो तेल चामल तेल पानी जस्तो हुँदो रहेछ। यो ध्रुवीकरण भएपछि त विचार राजनीति योजना कार्यक्रम स्वीकार आउने कुरा हो नि। यो त मैले त यसो हेर्दाखेरि नकारात्मक लाग्छ जस्तो पनि लाग्छ। यसो गहिरो हेर्नु त यो त चाहिँ महान कामको हो कि जस्तो लाग्न थाल्यो। यो ध्रुवीकरणले के खाट सोलिड वैचारिक राजनीति साङ्गठनिक लिडरसिप हिसाबले पनि एकीकृत र केन्द्रीकृत पार्टीको एउटा विधिसँग पार्टी बन्छ जस्तो लाग्छ मलाई। पहिला हामी एक दुईजनाले हाम फालिदियो ए भनेर, यो त हाम फालेको लाइन दिन प्रतिदिन बढ्छ जस्तो लाग्छ। हुँदा खाँदाको पार्टी, हुँदा खाँदाको सरकार, आफ्नै नेता आफ्नै सरकार छोडेर यो पुसमाको जाडोमा कहिले पनि ती साथीहरू अरूलाई लगाइदिने हो, कहिले पनि साथीहरू त्यो चाहिँ सडकमा भुइँमा सिमेन्टमा बसेको म देखेको थिइनँ। दुनियाँले त तमासा भनेको छ। हुँदा खाँदाको आफ्नो सरकार ढालेर, हुँदा खाँदाको आफ्नो सरकार ढालेर उता कोरोना छ हेर्नुहोस्, उता चिसो भुइँ छ, यो निमोनियावालालाई कोरोनाले धेरै दखल गर्छ, चिसो भुइँमा फेरि चिसो भुइँमा बस्यो भने फेरि निमोनियाले दखल गर्छ, निमोनियाले दखल भने कोरोनाले दखल गर्छ। त्यो चेन छ कि चेन, त्यो त्यसोतिर किन गइरहनु भएको छ? यो एउटा विचित्रको कुरा भएको छ। यो केही हुनेवाला छैन, चुनाव बाहेक विकल्पै छैन। बहुमत प्राप्त झन्डै दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकारलाई हात खुट्टा बाँधेर दिनदिनै कचकच गरेर राम्रो काम गरेर नदिने, हुँदै गएर चाहिँ अविश्वासको प्रस्ताव गरेर सडकमा पछार्ने, सरकारलाई लावारिस बनाउने हरकत गरिसकेपछि त्यो संसद किन चाहियो? त्यसलाई विघटन गरेर अर्को जनादेशमा जाने हिम्मत गर्नु कुरा यो महान कार्य।